कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने, अब चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
न्यु रोड भनेको
वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न उहाँले, भन्नुहोस् न, मैले मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल।
टेन्डरमा तपाईँलाई सोध्ने अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो?
वडा अध्यक्ष भने पोलिटिकल हुन्, सबै वडा अध्यक्ष छन्, मेयर भन्यो न्युट्रल भयो। समस्या बुझिकन हल गर्नु खोज्यो भने चाहिँ खुट्टा अडाउनु चाहिँ हुँदैन। म्याप पनि देखाइकन, प्लान पनि देखाइकन अगाडि बढाएछ भने त्यसपछि गएर चाहिँ हलो गाड्नु चाहिँ ठिक छैन। मैले त्यो देख्दैछु यहाँ। वडा अध्यक्षले आफ्नो स्टडी गरौँ, आफ्नो प्लान तयार गरौँ, मेयर कहाँ जाउँ। काठमाडौँको जनताले बालेन शाहलाई चुनेको छ, काठमाडौँ ठिक गर भनेर। मेयर बालेन शाहले अहिलेसम्म कतै सुनिया छैन कि उसले भ्रष्टाचार गरे भन्ने कुरा। उसले गरेछ किन गर्न नदिने? तर वडा अध्यक्ष गरेको कुरा चाहिँ यति मेरो प्लान पहिले लाउनुपर्छ, सडक यति हुनुपर्छ, त्यो भन्नु पर्यो, त्यो त गर्नु पर्यो नि। काठमाडौँ सहरको लागि मेयर नै हो, पैसा मेयरले मात्र उठाउन सक्दैन। नमस्कार।
डाक्टर साहब हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कैलाश सिरोहिया उहाँ हाजिर जमानीमा रिहा हुनुभयो। व्यक्तिगत तौरमा हाम्रो उहाँसँग लेनादेना केही पनि छैन। एजेन्डा उठानको हिसाबले हेर्दाखेरि चाहिँ उहाँलाई दोस्रो पटक म्याद थप्दै गर्दा उहाँको स्वास्थ्य स्थितिमा निकै गडबड भयो, सिसियुमा राखेर उपचार गर्ने पर्ने भयो भनेर जनकपुरबाट रातारात हेलिकप्टरमा लिएर आइयो। तर यहाँ सर्लक्क उहाँलाई हाजिरी जमानीमा रिहा भयो, अस्पतालले पनि रिहा गर्यो, अनि यता प्रेस स्वतन्त्रता खुम्चियो भनेर आन्दोलन यो के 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 सबै बर्बाद भयो भन्नेहरू पनि सबै सामसुम भए, सब चुपचाप लाग्यो। एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु डाक्टर साहब, उहाँको रिहाईसँग यी सबै विषयहरू किन गुपचुप सर्लक्कै सिद्धियो?
यसै पहिले कुरा त गलत भयो, एकदमै गलत भएको थियो। प्रक्रिया जुन अपनाए यिनीहरूले, एउटा नागरिकताको प्रश्नमा जुन किसिममा सरकारले जुन प्रेसर जुन गर्यो नि, पुरा माने सरकारको पुरा शक्ति नै लगायो एउटा निरीह प्राणीमाथि शक्ति। त्यसले जुन के जे गर्यो नि त्यो जनतामा एकदमै नराम्रो भयो। त्यसको असर चाहिँ नि जनतामा चाहिँ नि यिनीहरू डिक्टेटरसिपतिर गए। कम्युनिस्ट दुइटै छन्, मेन पार्टी दलहरू कम्युनिस्ट हुन्, सबैलाई परेको चाहिँ कम्युनिस्ट सरकार हो नेपालमा अहिले, नेसनल इन्टरनेसनल दुइटैमा त्यही परेको थियो। यो किसिमको रवैया प्रेसमाथि गर्दाखेरि चाहिँ नि के हो भन्दाखेरि होला कुरा चाहिँ यहाँ भन्दाखेरि त न्यू त सिटिजनसिप सर्टिफिकेट नागरिकता, तर
होइन, त्यो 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 पाटो चाहिँ जस्तो राज्यले हेर्ने विषय भयो डाक्टर साहब, हामीले हेर्दा सतही रूपमा हेर्दाखेरि चाहिँ जो डाक्टर साहबहरूले त्यहाँ सिफारिस गरिदिनु भयो उहाँ चाहिँ क्रिटिकल कन्डिसनमा हुनुहुन्छ, उपचार गर्नुपर्छ भनेर सिसियुमा राखेर उपचार गर्नुपर्ने भनेको व्यक्ति यतापट्टि हाजिरी जमानीमा रिहासँग अस्पतालबाट पनि डिस्चार्ज, त्यो रातारात त्यो चेन्ज चाहिँ कसरी हुन्छ होला डाक्टर साहब?
उनीहरूले यो चाहिँ नेपालमा चलन चल्ती भइसकेको छ। कोही पनि ठुलाबाट समातेपछि उनीहरू सोझै जेल जाँदैन, उनीहरू हस्पिटलको चाहिँ उसमा आइसियु या वार्डमा, स्पेसल वार्डमा जान्छ। त्यो त चलन चल्ती भइसकेको छ। यस
अनि त्यो स्पेसल वार्डमा पुगेको व्यक्ति चाहिँ अब त्यो भनौँ न अदालती प्रक्रिया केही खुकुलो भयो अथवा कानुनी रूपमा केही खुकुलो भयो भन्ने कोणबाट चाहिँ अहिलेसम्म मलाई सबै रोग लाग्यो, अहिले भर्खरै चाहिँ फेरि सबै ठिक भएर डिस्चार्ज भइहाल्छ।
मैले त भने यो चलन चल्ती भइसकेको छ। यो कहाँबाट यो सुरु भएको छ भनेदेखि, साँच्चै भनेदेखि 46 सालको आन्दोलनमा त्यहाँ हामी पनि इन्भल्भ छौँ। गणेश मानजी त सुप्रिम कमान्डर, 46 सालको आन्दोलन गणेश मानजी सुप्रिम कमान्डर। अब उहाँले चाहिँ जेलबाट निकाल्नु पऱ्यो। अनि सबै वीरवासु हामी डाक्टर, अब चाहिँ सरकारी डक्टरहरूले सर्टिफाई नै गरेको चाहिँ उहाँ एकदमै कडा रोग लागेको हुनाले उहाँलाई चाहिँ यहाँ आएर बस्नुपर्छ भनेर उहाँलाई वीर हस्पिटल ल्याइयो। रिजल्ट के भयो भने उहाँले आन्दोलन हाँक्नुभयो वीर हस्पिटलबाट। वीर जेलमा भए हाँक्नु सक्नुहुन्न थियो, यहाँ हाँक गर्नुभयो। र इनफ्याक्ट 46 सालको 23 कति चैत कति गतेको दिनमा त्यो ठुलो चाहिँ खुलामा जुन भेला भएको थियो नि, गणेश मानजी माथि वीर हस्पिटल त्यो छतमा त्यहाँबाट हात हल्लाएर हामीलाई प्रोत्साहन दिएर मात्रै हामीहरू यहाँ त्यो मुख्य आन्दोलनको दिन थियो चैत 23 गते हो क्यारे, जहाँ त्यहाँबाट चाहिँ अनि प्यालेसतिर भुल गयो नि सब, त्यही दिन हो।
त्यो त 26 गते हजुर,
त्यो दिन मतलब उहाँलाई हामीहरूले पनि त्यसमा संलग्न छ भने यसो गर्छ। त्यो चाहिँ एक प्रकारले त्यो चाहिँ त पोलिटिकल धेरै ठुलो पोलिटिकल इस्यु थियो। त्यहाँ गणेश मानजी निकाल्नै पर्ने थियो, उहाँ ननिकालिकन त्यो आन्दोलनको सफलता अलिअलि समस्या पर्थ्यो। त्यो बेलामा त सबै दल, सबै पार्टी, सबै बुद्धिजीवी सबै लागेर गर्नै पर्छ भने गरेको हो। त त्यो माने गलत थियो होला, तर चाहिने कुरा थियो त्यो पोलिटिकली
त्यो एउटा व्यवस्था परिवर्तन समयको माग थियो होला।
ठुलो हिस्टोरिकल कुरा थियो। त त्यो कुरा पछि बस्दै बस्दै गयो, बस्दै बस्दै गएर बस्दै बस्दै गयो र के कहाँसम्म पुग्यो भने अब त जसलाई पनि अलि ठुला बडा पैसावाला समात्ने हो भने ठ्याक्क समातेर उनीलाई गरिदिइहाल्ने, सिद्धिहाल्ने कुरा। ओके, त्यो यही हो चाहिँ सिरोहियाको पनि त्यही हो, समाते लगे अब नाम चलाए यहाँ त्यहाँ यहाँ त अब मान्छे ठुलै मान्छे हो, उसलाई सोझै जाने हस्पिटलमा पुऱ्याएँ। अब भन्दाखेरि बम्बेमा गएर स्टेन्ट पनि एन्जियोग्राफी गरे भने भरे अब त्यो हेर्नु समातेपछि उहाँलाई छाती दुख्यो, ब्लड प्रेसर बढ्यो भन्नु त ठुलो कुरा छैन, ब्लड बढ्छ पनि टेन्सनमा त होइन त्यसले। तर यो परम्परा बसेको छ। तपाईँ हेर्नु भने जो पनि ठुलाबाट समातेको छ नि, अस्ति ऊ पनि त हस्पिटल लगायो, मर्ने हस्पिटल।
महरा पनि हो।
त्यो यो चाहिँ चलन चल्ती कुरा। तपाईँ एकैछिन थाम्नुहोस् है, ल्याउनुहोस् एकै है।
हस् हस्।
त्यसैले यो परम्परा बसिसकेका हुनाले चाहिँ नि यसमा केही अचम्म कुरा मान्न पर्दैन। तर हो, यो कायदा चाहिँ ठिक चाहिँ नि होइन, जसलाई पनि यही गर्नु चाहिँ नि यो कायदा ठिक चाहिँ नि होइन। तर समस्या कहाँ डक्टरले चाहिँ समस्या, तपाईँ पहिले डक्टरको समस्या। अब डक्टरको समस्या के हुन्छ भने बिरामी आयो, अब जाने माने अलिक शिक्षित बिरामी छ, थाहा छ। अब त्यो बिरामी आएर माने छाती दुख्यो, छाती दुख्यो र मलाई चाहिँ एकदम समस्या भयो भन्यो भने त त्यो पोइन्टमा डक्टरले उसलाई हार्ट एट्याक भएको होइन भन्नै सक्दैन। इसिजी गरौँ तत्काल चेन्ज आउँदैन, ब्लड टेस्ट गरौँ तत्कालै चाहिँ चेन्ज आउँदैन, त्यो 6 घन्टा 7 घन्टापछि आउँछ। गर्दाखेरि अब त्यो नगरौँ साँच्चैको गरेछ भने त मऱ्यो भने त खतम। अब त्योभन्दा डक्टर मात्रै होइन, सरकार पनि जिम्मेवार हुन्छ। त्यसैले हामीलाई पनि समस्या चाहिँ छ, तर यसमा धेरै चाहिँ नि घोटाला पनि छ, यो पक्का कुरा। त्यसैले सतहमा जे देखिन्छ नि, अब टेन्सन परे पनि ब्लड प्रेसर त बढ्छ बढ्छ, पल्स पनि बढ्छ बढ्छ, ढुक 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 मुटु भएकै हुन्छ, त्यसैले पसिना पनि छुटेकै हुन्छ। त्यसैले डक्टरलाई होइन रोग होइन भन्न पनि, इमर्जेन्सी होइन पनि भन्न सक्दैनन्। एट the same time चाहिँ नि जानी जानी चाहिँ नि पठाएको पनि हुनसक्छ। सो यो अब त अब कतापट्टि चाहिँ नि त्यो मान्छेको चाहिँ नि को समर्थक छ, को चाहिँ नि एन्टी छ, तिनीहरूको उसमा डिपेन्ड गर्छ। त्यो गिलासमा पानी आधा भरिया भन्न पनि सकिन्छ, आधा खाली पनि भन्न सकिन्छ। यहाँ पनि त्यस्तै हो। यो पटक्कै होइन, यो झुटो कुरा गरेर भन्न सकिन्छ, होइन यो त हो, मर्न पनि सक्छ भन्न सकिन्छ। अब यो दुइटै कुरा हामी डक्टरलाई यसोमा चाहिँ खुब गाह्रो हुन्छ, खुब गाह्रो हुन्छ।
यसमा राजनीतिकरणको सम्भावना, जोसुकै नेता अथवा उच्च पदस्थ व्यक्तिहरू उहाँलाई इमर्जेन्सी आइसियु सिसियुमा हाल्नै पर्ने छ भनेर लगेर हालिदिने क्रिटिकल केयरमा, अनि यतापट्टि केस अलिकति खुकुलो भयो भनिसके पछाडि ए होइन अब डिस्चार्ज गरिहालौँ भन्ने पार्टमा चाहिँ जुन डाक्टर साहबहरूले त्यहाँ सिफारिस गर्नुहुन्छ उहाँहरूको दोष कतिको रहन्छ अथवा डाक्टर साहब त्यस्तो हुँदैन कि रिस्क नलिएको हो?
रहँदैन, रहँदैन। उहाँले एज अ अङ्ग्रेजी हामी डाक्टरमा शब्द प्रिकसन, उहाँलाई प्रिकसनरी हामीले चाहिँ राख्छौँ। किनभने त्यो होइन, को को बेला कुन बेला फ्याट्ट मरिदियो भने त मारेन भने हामीलाई त्यस्तो हामीले नपरे होइन। हामी सबैलाई हाम्रो आफ्नो डाक्टरी जीवनमा कति हामीले धोका खाएका छौँ, कति धोका खाएका छौँ। हेर्नुहोस्, हामीले कहिले ठोकेर भने तिमीलाई के पनि भएको छैन, त्यो मान्छेको चाहिँ 5 दिनपछि सुनिन्छ कि चाहिँ त्यो मान्छे मऱ्यो भने सुनिन्छ। म एउटा केसमा कहिले पनि बिर्सिनँ कि एउटा महिला हुनुहुन्थ्यो, माने ठिकैको उमेरको थियो, छोरा एकदम हामीले भि कुपुन्डोलको थियो, छोरा हामीलाई एकदम विश्वास गर्ने मकहाँ आउँथ्यो। डक्टर धेरै थिएन नि त्यो बेला त, यो त 28 29 30 सालको कुरा थियो, थिएन। अब त्यो जाँच्ने उपकरण पनि धेरै थिएन। दिशामा रगत आयो भन्नुभयो, त्यो हेर्दै गएँ। अब त्यो पाइल्स होला भन्यो, सर्जनका पठायो, पाइल्स देखिएको थियो। आखिर के यो मैले कमसेकम 6 महिना 8 महिना औषधि गरेँ, त्यो बिरामी चाहिँ नि मैले कहिले पनि निको हुँदैन भयो। अनि मैले भने यो यसमा अलिक धेरै चाहिँ साइकोलोजी, विधुवाई पनि साइकोलोजी होला भने आखिरमा गएर त हामीले पत्तै लाउन नसकेको चाहिँ नि भित्र त कोलनमा त क्यान्सर भइसकेको रहेछ, मरिन्। अब हेर्नुहोस् कस्तो हुन्छ हामीलाई कहिले के भनेदेखि होइन भन्यो होइन भन्यो ठ्याक्क आउँछ, अनि आफूलाई त्यो कति दिनसम्म निन्द्रा लाग्दैन, रुन मन लाग्छ, के गरेँ मैले, अब कति दोषी छु भनेको आफूलाई लाग्छ कि। त्यस्तैमा चाहिँ अब ठुला नेता पऱ्यो, ठुला नेता पऱ्यो, त्यस्तो अवस्थामा गयो भने त मारेन त्यो पो त। I remember one thing, Surya Thapa बिरामी, उनीहरू पनि त्यही टिपिकल जेल हालेको छ, उनलाई पनि नखु जेलमा थिए क्या सूर्य थापा। अब उसलाई अब पेट हुन्छ, अब उमेर पुगेको छ, पेट दुख्यो, यो दुख्यो त्यो, वीर अस्पताल जाँच्न ल्याए। त्यस बेलामा वीरेन्द्रलाई खबर पुग्यो कि सूर्य थापा चाहिँ नि अब जेलमा छन् भन्दाखेरि मैले सुने चाहिँ नि उहाँको के छ, कि उहाँ त्यस बेलासम्म त एकदम राजाको विरोधी भइसक्नु भएको थियो। मैले सुने है, अब यो कति सत्य हो, अब हामीले भित्रभित्र राज परिवार उसबाट सुनेको हो, सूत्रबाट सुने हो। वीरेन्द्र त्यो बेलामा let the bastard die भनेको छ अरे, let the bastard die, उसलाई किन यत्रो सहुलियत, त्यतिसम्म भनिया छ भने हामीले सुनेको छौँ। अब यो बिल्कुल असत्य हुनसक्छ, तर त्यस बेलामा सूर्यबहादुर थापाको रवैया, बसन्तपुरको त्यो मिटिङहरू, सूर्य जेलमा, नखु जेलमा बिरामी यहाँ ल्याइएछ हेर्नलाई, हेर्न पनि राजाका डाक्टरले हेर्नुपर्ने गर्दाखेरि चाहिँ रिपोर्ट राजाको पुगिहाल्यो भन्दाखेरि चाहिँ राजाको शब्द त्यो थियो अरे भन्ने हामीले सुने। अब असत्य पनि हुनसक्छ, तर भने मतलब डाक्टरी पोलिटिक्समा धेरै चलखेल हुन्छ। एक्जाम्पल दिउँ मलाई, भेरी इन्ट्रेस्टिङ थियो एउटा। हामी बिरसमा थियौँ, बीपी कोइराला त्योमा निकै कडा रोग थियो। बीपी बाबुलाई हामीले त्यहाँ, अब उहाँ त थ्रोट क्यान्सर थियो, बीपीलाई थ्रोट क्यान्सरमा चाहिँ नि उहाँलाई पठाउनु पर्थ्यो बाहिर विदेश पठाउनु पर्ने भयो या भारतमै पठाउनु पर्ने भयो, जेल उहाँ त पठाउनु पर्ने भयो। अब जाँच त पऱ्यो, टिम बन्यो डाक्टरको, 5 जनाको डाक्टरको टिम बन्यो। अब यो सबै इएनटीको पनि छन्, कार्डियक पनि छ, यो सबै। अब त्यो बेला वीर हस्पिटलमा त धेरै स्पेसियालिटी छैन नि त, उयो हामी एमडी या एमआरसिपी थियो, एफआरसिएस थिए, एमएस थिए, अहिले यो सुपर स्पेसियलिस्ट थिएन। टिम बन्यो, त्यहाँ जाँच्न, त्यो जाँचेर त्यहाँ सर्टिफिकेट दिने बेलामा त्यहाँ मुख्य जो मान्छेले हेर्नुपर्ने हो ऊ मान्छेको आउँदाखेरि त ऊ त एकदम हात यसो गरेर त्यो ब्यान्डेज गरेर आएको छ त्यो डक्टर त। के भयो तपाईँलाई भन्दाखेरि त मेरो टेनिस एल्बो भयो, म त्यो लेख्न पनि सक्दिनँ जाँच्न पनि सक्दिनँ भनेर आयो। भने मतलब उसले डर उसलाई के भने मैले हेरेर बिपीलाई चाहिँ नि सही गरेर चाहिँ नि जान पर्छ भनेर भन्यो भनेदेखि मेरो उपर त पञ्चायत सरकार त खनिन्छ भनेर त्यो उहाँले सर्टिफाई गर्नु भएन, जाँच त पनि जाँच्नु भएन, टेनिस एल्बो भने यहाँ यो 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 रोग लाग्यो भनेर यत्तिकै चाहिँ त्यो ब्यान्डेज गरेर बस्दैन हो सिधो कुरा। डाक्टरी र पोलिटिक्स भने यसरी घुसेको हुन्छ। त्यसैले भनिएको छ नि, medicine is a social science. Medicine माने वैज्ञानिक हो तर सामाजिक धेरै यसमा साइन्स छ। And politics is nothing but medicine on a big scale. हामी एउटा बिरामी हेर्छौँ, रोग पत्ता लगाउँछौँ, औषधि गर्छौँ। पोलिटिक्सले देशको रोग हेर्छ, उसले चाहिँ नि रोग पत्ता लगाउँछ अनि औषधि गर्छ। सो यो भिर्चो भन्ने ठुलो साइन्टिस्टले भनेको कुरा यो हो कि चाहिँ नि त्यसैले एकदम जुन भन्ने एकदम प्रसङ्ग निकाल्नुभयो डक्टरको, पोलिटिक्सको, हस्पिटलको कनेक्सन। अब कतिपय ठाउँमा डक्टरले जानी जानिकनै पनि गरे हुन्छ, उपाय नै छैन, प्रेसर आएको हुन्छ। जस्तो मैले हेमबहादुर मल्ललाई हस्पिटलमा लगेर राखेँ, 9 महिना राखेँ। त्यो बेलामा मार्छन् भन्ने डरले उनलाई जेल ठोकेको थियो, यो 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 के यो भद्रगोल जेलमा ठोकेको थियो। म उनको डाक्टर, अब उनको त प्रेसर जेलमै हाई थियो, अब जेलमा छन्, म जान्छु 220 कति ब्लड प्रेसर पुगेको छ, मैले पनि हस्पिटल आउनुपर्छ, मैले हस्पिटल लगेर राखेँ। अझ क्याबिन नम्बर कति नम्बर सम्झा पनि थिएँ कि राखेँ। अब त्यो बेलामा म त त्यहाँको डक्टर, एक महिना सरकारको प्रेसर मलाई आएको छ, उसलाई छोडका छोड पञ्चायत, म भन्छु अब मेरो पेसेन्ट अब ब्लड प्रेसर हाई छ, टेन्सनमा छु, ब्लड प्रेसर हाई छ भनेदेखि मैले उसलाई 8 महिना कि 9 महिना राखेँ, जबसम्म 46 सालको आन्दोलनबाट उसलाई चाहिँ निकाल्न सकिनँ मैले। त्यो बेलामा मलाई त्यसमा तत्काल स्वास्थ्य मन्त्री, नाम नदिउँ, महिला स्वास्थ्य मन्त्री बोलाइकन तत्काल नै निकाल्नुहोस् त्यहाँबाट। आइस म त निकाल्दिनँ, म डक्टर हुँ उसको भन्दाखेरि त्यसो गर्न पाउनुहुन्न त मैले कतिको भनेपछि मैले पनि हेर्नुहोस्, मैले आफ्नो दिएको अधिकार, डक्टरको अधिकार र बिरामीको चाहिँ अधिकार अनुसार म चल्छु। म उसलाई निकाल्नु भने उसको ब्लड प्रेसर हुनु पनि हो 220 230 पुग्थ्यो कि, म दिन्न, स्ट्रोक भयो भने जिम्मा कसले लिने भनेर मलाई स्वास्थ्य मन्त्रालय बोलाइकन चाहिँ नि किन ननिकाले, तपाईँले पोलिटिक्स खेल्नु मलाई भनेको छन्। सो हामीले आफै भोगेको कुरा छ। सो हामीलाई कति दबाब पनि आउँछ, कति हामी चाहिँ खुसामत पनि गर्न चाहन्छौँ। डक्टर सबै देउता त छैन, कसैलाई दबाब आएको छ उसले स्ट्यान्ड लिन्छ, कसैले दबाब आउँछ खुसामत गर्छ, कसैले चाहिँ नि अब प्रलोभन पार्छ। हामी सुनेको पोस्टमर्टममा पनि कति कुरा हुन्छ। त्यसैले तपाईँ जुन प्रसङ्ग ल्याउनु भएको छ नि, यो आन्सर दिन खुब गाह्रो छ। अब भने को राइट को रङ भन्न खुब गाह्रो छ। तर सिरोहियाको केसमा नि चलन चल्ती अनुसार खाया लागेका व्यक्ति माने नाम चलेका व्यक्तिहरू जेल कोही जाँदैनन्, सबै हस्पिटल जान्छन्।
अब खैर उहाँ हाजिर जमानीमा रिहा भएसँगै उहाँले एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, म कसैलाई छाड्दिनँ भन्ने उहाँको अभिव्यक्ति देखिन्छ। अब यसले चाहिँ एक किसिमको टसल द्वन्द्व सिर्जना गर्ने परिस्थिति कतिको देखिन्छ?
त्यो त पहिले नै भइराख्यो नि त, त्यो उहाँले त्यो बोल्नै पर्दैन थियो। उहाँमा यति पनि चाहिँ हिम्मत छ भने, यति पनि उहाँ चाहिँ पुरुषार्थ देखाउन चाहनुहुन्छ भने टक्कर लिनुपर्छ। उहाँमाथि जे भएको छ यो सिटिजनसिप काण्डमा चाहिँ नि जुन किसिमबाट समात्या, जुन रवैयाबाट समात्या, बेइज्जत, मानहानि, बेइज्जत गरियो, त्यो कुरा त डेफिनेटली उहाँले प्रतिशोध लिनैपर्छ, कुनै डाउटै छैन। यो कुनै साधु सन्त होइन, यो कुनै रामकृष्ण परमहंस गरे त होइन, आदि शङ्कराचार्य गरे होइन, यो त एउटा व्यावसायिक चलाउने व्यक्तिलाई गरेको छ। उसको यति वर्षमा कमाएको मान इज्जत त गयो नि, खत्तम भयो। विनोद चौधरीको त्यही भयो, उसलाई पनि जुन समाते नि मान इज्जत अलिक कम हिसाबले समाते पनि मान इज्जत गयो। आखिर त्यही सिटिजनसिप काण्डमा, त्यही नागरिकता प्रश्नमा रवि लामिछानेलाई चाहिँ नि खास के भयो त? भोलिपल्ट कुनै पूर्जा मात्रै काटेको छ, भोलिपल्ट नयाँ आइसक्यो। यसलाई चाहिँ समातेर लगाउनु पर्ने कारण के त भनेदेखि डेफिनेटली यताबाट प्रेसर गरेकै हो। सरकारी संयन्त्र लिएर आफ्नो चाहिँ नि एनमिटी दुश्मनी साधेकै हो यहाँ। उसले पनि त्यो छोड्नु हुँदैन, उसमा अलिकै पनि त्यो अभिमान छ भने छोड्नु हुँदैन, उसले पनि लिनुपर्छ। खोल, हामी जनता त खुसी, उसले पोल खोल्छ, रवि लामिछानेले पोल खोल्छन्, सरकारले पोल खोल्छ। हामी त नेपाली चाहन्छ कि बाबा यो चुर्लुम्म भ्रष्टाचारमा डुबेको, अन्याय र अत्याचारमा डुबेको मुलुक छ। हामी त जनता जान्न चाहने को को हो, साँच्चीकै कालो को हो, को सेतो को हो, हामीले कसलाई भोट हाल्ने कसलाई नहाल्ने, अब त क्लियर हुनु पर्यो। हामी त ज्यादै अन्यलमा, हामीलाई त गुमराह पारेर राखेका छन् यी सबै दलका नेताहरू, यिनीहरू मिडियाले पनि हुनसक्छ नि। अब उसले जुन लेख्यो कि म छोड्दिनँ, ठिक छ, छोड्नु हुँदैन, किन छोड्ने भन्नुहोस् त मलाई? ऊमा त उसको त मानहानि भएको छ। यसमा हिजो र मैले मिडिया देखेँ, एउटा मिडियामा के आएको छ भनेदेखि पुलिसले चाहिँ अहिले के गरे, अब गृह मन्त्रालयको आदेशअनुसार ट्राफिकको उल्लङ्घन गर्ने, लाइन मिच्ने रे, स्पिडबाट बढ्ता हाँक्ने रे, यस्तो तिन चार कुरामा चाहिँ नि तिनीहरूले चाहिँ समातेर त्यो ज्याकेट लगाएर सहयोगी भनेर राख्ने रे भनेपछि तिनीहरूको त बेइज्जत भयो नि। तिनलाई लगेर कोठामा लगेर चाहिँ नि एक घन्टाको ट्रेनिङ दिनु एउटा कुरा हुन्छ, पैसा जरिमा त्यो एउटा, तर सबै मुलुकले देख्ने गरिकन यो त दोषी भनिकन त्यो ज्याकेट लगाइकन चौवानी चौवानी राखे माने यो त
ट्राफिक भोलिन्टियरको रूपमा खटाउने भन्ने कुरा आयो।
भन्दाखेरि त भलन्टियर, तर त्यो ट्राफिक दोषी हो त्यो त, त्यो मान्छे ट्राफिक दोषी भनेर भलन्टियर त नाम मात्रै दिएको, त्यसलाई त दोषी भनेर अनुहार देखाउनु खोजेको हो नि त, त्यो त अन्याय हो। संविधानको कुन चाहिँ धारामा त उसले त्यो मिडियाले हिजो भन्यो नि, देखायो नि संविधान, किन अपमानजनक व्यवहार कोही माथि गर्न हुँदैन भनेर, यो त अपमान भयो नि त। त्यसो यसै सरकारको रवैया पनि ठिक छैन, जे गर्नु छ ठिक्कसँग गरेन। समात्यो, मलाई पनि समात्यो, मलाई अहिले दुईचोटि समातेको छ। एकचोटि त बगीखाना पुऱ्याएर मैले त जानै पऱ्यो, ट्रेनिङ लिनै पऱ्यो एकचोटि। अर्कोचोटि चाहिँ मलाई माफ गरेँ, किनभने मेरो स्पिड लिमिट अलिक बढी थियो, भरतपुर आउँदै थिएँ, मलाई समात्यो, त्यहाँ कलङ्की यता आउनु बित्तिकै समातिहाल्यो। अब त्यो समात्यो त त्यहाँ चाहिँ मलाई जरिमाना त लिइहाल्यो, तर त्यहाँ आउनुबाट चाहिँ लकिली त्यो चिफ जो हुनुहुन्थ्यो दाजु भइगयो आउनु पऱ्यो, त पहिले एकचोटि आइसक्यो हुनाले आउनु पऱ्यो भन्यो। तर एकचोटि चाहिँ म लाइन क्रस गरेर भनेर मलाई सिग्नल लाइनमा म गएको छु, सोचेँ त्यसो गर्नु ठिक छ, तर यहाँ सबैको सामने उडाइ चाहिँ दोषी हुन् भनेर त्यो नाम चाहिँ नि भलन्टियर, एक्चुअली चाहिँ दोषी भलन्टियर, त्यो त गर्नु हुँदैन नि। त्यसैले अन्याय, अपमान, मान्छेको मानहानि गर्ने किसिमको कुरा संविधानले दिएर हुन्छ त्यो छुट, त्यो छुट चाहिँ नि सरकारले लिएको छ।
यो निर्णय विवादमा पनि छ गृहमन्त्रीको डाक्टर साहब। तर अब यसलाई यसो गरे भए हुन्थ्यो कि डाक्टर साहब, जस्तो कि भोलिन्टियर लिने अथवा 1000 रुपियाँ 1500 रुपियाँ जति हो त्यो फाइन भरेर क्लास लिने छोडिने। यदि तपाईँले भोलिन्टियरली 2-3 दिन काम गर्नुभयो भने त्यो फाइनमा बरु तपाईँलाई यति पर्सेन्ट छुट भन्न सक्ने गरेर कानुनी प्रावधानै तय गरेर त्यसरी ल्याउन सक्थ्यो कि सक्दैन थियो होला डाक्टर साहब?
त्यसो भए त के हुन्छ भने त्यो व्यक्तिले चाहिँ नि पैसा नतिर्न अब तिर्न नसक्ने व्यक्तिले त उसले पैसा सक्दैन, उसलाई त फेरि त्यही हिसाबले चाहिँ त्यही ज्याकेट लगाएर उभ्याउनु भयो, उसको त आफ्नो असमर्थता हो नि त। सक्ने मान्छे पैसा तिर्छ सिधिहाल्यो, त्यो त भयो। सबै ज्यादै मान्छे भेदभाव हुन्छ, त्यसो गर्नु हुँदैन। नियम सबैलाई एउटै हुन्छ। रवि लामिछानेको उसको काण्ड छ, नागरिकता कुरा छ, उसलाई त्यही व्यवहार, सिरोहियालाई त्यही व्यवहार हुनुपर्थ्यो, त्यो त भएन नै। के देख्यो भने डाइरेक्टली चाहिँ त्यो व्यवहार हुनुपर्ने ठाउँमा चाहिँ नि यस्तो कडाइको साथ गरेपछि त्यो भएन। त्यसैले हामीले सरकारले हामी नेपाली नागरिकको हाम्रो चाहिँ नि मान सम्मान त बचाइदिनु पऱ्यो नि। त्यो मान सम्मानमा चाहिँ तपाईँ दखल दिन पाउनुहुन्न, संविधानले तपाईँ त्यो छुट दिएको छैन। त्यसैले यो जे गर्यो, जे आएको थियो त हो, उसलाई चाहिँ नि सिक्ने मौका दिनुपर्छ। हामीलाई क्लास लिएको पनि हो, तर त्यहाँ गएर चौमानीमा उभ्याएर चाहिँ नि जुन गरिन्छ नि त्यो कुरा चाहिँ ठिक भएन। त्यसले सबैले बुझ्यो नि भलन्टियर त नाम दिएको छ भने, तर यो दोषी हो सबैले हेरेर यसलाई भने जस्तो कुरा भयो कि त्यो ठिक भएन।
जस्तो यो प्रसङ्गमा कतिपय देशहरूमा चाहिँ यो कैदीबन्दीहरूलाई चाहिँ यो सार्वजनिक विकासका निर्माणका कामहरूमा लगाउने पनि चलन रहेछ, त्यो अभ्यास सिक्न खोजेका हुन् अथवा त्योभन्दा फरक पाटो हो डाक्टर साहब यो चाहिँ?
त्यसपछि यिनको अनुहार नदेखिने गरिकन या चाहिँ यहाँ पट्टी लगाएर या गर्नुपर्छ मान्छेलाई चाहिँ नि ऊ दोष उसी ट्राफिक उल्लङ्घन भनेको अब जस्तो इक्जाम्पल दियो मलाई, मेरो जब समात्यो नि, जहाँ मेरो त्यो स्पिड बढी थियो, त्यो मलाई थाहा छ म स्पिड बढी नै थिएँ, जहाँ मेरो लाइन काट्यो भनेको छु नि केही पनि थिएन, म एकदम सिंहदरबारको त्यो भद्रकालीको बिचमा एकदम म लाइनमा थिएँ, अगाडि मोटरसाइकल आइदियो, त्यो मोटरसाइकल त्यो यति क्रस गर्दाखेरि केही थिएन, मैले एट the most 1 foot line cross त्यो मोटरसाइकलले क्रस गराए मात्रै हो, त्यति मात्रै हो, त्यहाँ त्यहीमा समात्यो। त्यो त मेरो ठुलो गल्ती थिएन नि, तर त्यहाँ समात्यो। त्यसले गल्ती भन्दैमा म दोषी चाहिँ छैन के, तर म गल्ती हुँदैमा गल्ती र दोषीमा फरक हुन्छ। गल्ती गरेर मैले तपाईँको चाहिँ पेन छ, मैले मेरो पेन भने उठाएर लगेको छु, मैले टेबलबाट उठाएर लगेँ, पेन त तपाईँको रहेछ, गल्ती मेरो भयो, तर मेरो त्यसलाई चोर दोष त लाउनु पारेन नि मलाई, कुरा बुझ्नुभयो भने दुई तिनवटा पेन त्यहाँ थियो, हामी सब कार्यकर्ता हौँ, कर्मचारी हौँ, तपाईँको पेन त्यहाँ रहेछ, मैले मेरो उठाएर लगेँ, या त या जुत्ता आफ्नै जस्तो देखेर मैले लगाएँ, गल्ती मेरो भयो, तर म दोषी त होइन नि। त्यो चाहिँ नि छुट्याउनु सक्नुपर्छ। र सरकारले गर्दाखेरि जे गरे पनि, जस्तो गरे पनि, यो गर्दाखेरि मैले यो गर्दाखेरि मान अपमान भएको छ कि छैन, यो मान्छेको मान मर्यादा मर्दन भएको छ कि छैन, त्यो उसले बुझिदिनै पर्छ। किन मेरो मान होइन, मान्छेलाई इज्जत कमाउनु धेरै वर्ष लाग्छ, तर इज्जत गुमाउन खत्तम, एक सेकेन्डमा खत्तम हुन्छ। अनि मान्छे के हुन्छ भने अब कोही साथी छ, ट्राफिक उसलाई देख्यो, ए फल्ना समात्दैछ, वे वे समात्दैछ यहाँ भन्दैछन्, त्यो राम्रो हो,
सम्बन्धित निकायले यसमा ध्यान पनि दिउन्।
ध्यान दिनै पर्छ, दिनै पर्छ।
डाक्टर साहब, अब यतैपट्टि यो जुन संसदीय समिति जुन बनाइयो नि, यो संसदीय समितिका केही टिआर जे 3 महिना जुन कुराहरू छन्, अहिलेसम्मको रोइलो जुन खालको रह्यो र अब यस्ता खालका समिति योभन्दा अगाडि पनि बनेका रहेछन्, केही आशा गर्ने ठाउँ छ डाक्टर साहब यो संसदीय समिति यो सहकारीबाट?
छैन छैन, पीडितले खत्तम भयो। अब पीडितलाई चाहिँ मैले देखेँ यिनीहरूले अलिकति चाहिँ नि त्यो गुलियो चटाएर 5-5 लाख दिने भनेको छ, त्यो पनि मेरो विचारमा सबैले पाउँदै पाउँदैन। जस्तो उही सबै सबै बाढी पीडितलाई सबैलाई चाहिँ घर माने भैँचालोमा सबैलाई घर बनाइदिने, सबैलाई जग्गा दिने, सुकुम्बासी सबैलाई जग्गा दिने, सबै भन्दाखेरि त पेपर खुब राम्रो सबैलाई दिने, आगे पाउनेको पहुँचवालाले पाउँछ सबै। अब यहाँ पनि समितिमा भनेको चाहिँ नि केही हुँदैन, 27वटा छानबिन गर्नु छ, 36,000 सहकारी छन्। अब यो त सबै मिलायो, सबै मिलायो। यो मुद्दा टुङ्गेर कहिले टुङ्गेर यिनले चाहिँ न्याय पाउने भने टिआरसी अहिले चलेको छैन। जो माओवादी युद्धको त्यत्रो जनयुद्धको चाहिँ मान्छे बेपत्ता परिए, मान्छे मारे, बेपत्ता पारिए, मान्छे मारिए, यो वैसेलको दशा, त्यो जनमुक्ति सेनाको दशा, त्यो सबै त केही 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 भएन। यहाँ होला भनिरहनु भएको छ, असम्भव। यहाँ त खालि पार्लियामेन्ट भनेको त खालि चलखेल गर्ने ठाउँ, गठबन्धनलाई कसरी बचाउने ठाउँ, कसरी चाहिँ नि आफ्नो पावर समातेर बस्ने ठाउँ मात्रै भएको छ। आशा गर्ने ठाउँ नै छैन। झन् जुन कुरा आयो नि, अब त्यहाँ रवि लामिछानेको नाम पनि छैन, सहकारीको पनि त्यहाँ के छ लेखा भने त्यहाँ दोषी ठहरेका कर्मचारीहरूलाई कारबाही गर्ने भनेको छ। र याद गर्नुहोस्, कर्मचारी भनेको छ, रवि लामिछाने ओनर हो, जीविका सेयर होल्डर हुन्, यिनीहरू त कर्मचारी होइन नि। भोलि सोझे हामी त कर्मचारी होइन, हामी त ओनर हौँ, हामी त्यो आज टिओआरमा त हामी कर्मचारी भनेको छ, हामी त कर्मचारी होइन नि। सोझे मै कति राम्रो कसैले नबुझ्ने गरिकन छुटकारा दिइसकेको छ, खत्तम। भने मतलब रवि लामिछाने छुटकारा पायो पायो। अब कङ्ग्रेसले पनि तिमी एकदम निर्दोष भनेर छाइदिइहाल्यो, सिद्धिहाल्यो कुरा, खुट्टा कम्प्लिट खुस्काएर कङ्ग्रेसमा त अब कसैले विश्वासै गर्न भएन, कङ्ग्रेस खत्तम भयो। अब हाम्रो नजरमा त कङ्ग्रेस खत्तम, आज हामीलाई पनि धोका दियो, त्यस्तै कङ्ग्रेस अब खत्तम नै भयो। तर पीडितले पनि मलाई लाग्छ कि 5-5 लाख 2-2 लाख पाउने भनिया छ, त्यो पाउने कता कता, अब त्यो पाउँछ आशा पनि गर्नु पर्दैन यिनीहरूले। एक दुईजना आफ्नो पार्टीको नजिकका कोही छैन पाउलान्, किन मैले हेर्दा के त त्यो सहकारीमा मुसिएका त धेरै पार्टी माथिका तल्लोका माथिल्लो तहका पार्टीका मान्छेहरू छन्, न त पनि देउवा र प्रचण्ड मिलेर यो सामसुम हुँदैन थियो। मेरो विचारमा कङ्ग्रेसी पनि माथिल्लो तहका मुसिया छन्, माओवादी मुसिया छ त, एमाले पनि मुसिया छ, हामी पहिले सुनेकै हौँ। गर्दाखेरि न्याय यिनीहरूले पाउने हेर्नु होला असम्भव छ मलाई।
त्यसको समय 3 महिना छ, आगामी दिनमा त्यो देखिएर।
3 महिनामा 3 महिनामा हुन्छ भनिरहनु भएको छ, असम्भव।
डाक्टर साहब, यो बिचमा चाहिँ माधव नेपालमा एक किसिमको बेचैनीपन देखियो। सत्ता गठबन्धनमा उहाँ हुनुहुन्छ, विपक्षीको गठबन्धनमा सहभागी बन्नुहुन्छ, कहिले यता कहिले उता दौडे दौडै हुनुहुन्छ, फेरि झलनाथ खनाल उता प्रचण्ड भेटेर होइन हामी त यही गठबन्धन भन्नुहुन्छ। माधव नेपालमा देखिएको यो छटपट्टि र उहाँको पार्टीभित्रका नेताहरूमा देखिएको ढुलमुलेपन के हो डाक्टर साहब यो?
उसी मान्छे केही कुरामा जब सन्तोष लिँदैन नि, सबभन्दा ठुलो मान्छे संसारमा बस्दाखेरि सन्तोष लिनुपर्छ। सन्तोष, म खुसी छु, सुखी छु, मभन्दा त्यो धेरै गरिब छ, किन त्यो एङ्गलले हेर्नुपर्छ कि म त दुई छाक खाना पाएको छु, मोटर छ मसँग, घर छ, त्यो बिचरा त केही पनि छैन, त्यो एङ्गलले हेर्नुपर्छ। अब माधव नेपाल छटपटी के हो भने प्रधानमन्त्री भइसके, त्यत्रो एमाले पार्टी दुईचोटि महासचिव भएर बसिसके। अहिले उनीहरू के देख्यो भने आफ्नो त कहीँ पनि ठाउँ नै केही छैन, स्पेसै छैन। तर उही एउटा प्रधानमन्त्री भएको अहिलेको चाहिँ नाता त्यही मात्रै हो। त्यसको आधारमा त्यो ब्याङ्क ब्यालेन्स छ नि, त्यही कम, त्यसमा आधा पैसा झिकी त्यो फरक, त्यो पैसा हाल्ने ठाउँ त छैन। त्यो ब्याङ्क ब्यालेन्समा कहीँबाट पैसा आउने स्रोत त छैन। त्यो खर्च गर्दै गएपछि झन् झन् पुँजी घट्दै गयो, अब मान्छे आत्तिँदै गयो। अब कसरी हुन्छ म पावरमै बसौँ, हुन्छ भने प्रधानमन्त्री नै बनौँ, म चाहिँ नि एनी how चाहिँ देउवालाई रिजाउँ कि प्रचण्डलाई रिजाउँ कि ओलीलाई रिजाउनु कुरै छैन, म कसरी फेरि प्रधानमन्त्री हुन पाऊँ, मेरो पार्टी कसरी चाहिँ नि यति राष्ट्रिय पार्टी पनि नभए पनि कसरी चाहिँ नि मुलुकको चाहिँ बागडोर हाँक्रेमा म सधैँ बस्न पाऊँ, मैले मेरो पाएको मन्त्री पद पनि छोड्न नपरोस्, तर म आफ्नो आकाङ्क्षालाई म दौडी पनि हालौँ। सो ढुलमुलेपन, ज्यादै ढुलमुलेपन, लोभीपन देखियो, ज्यादै असन्तोष, आफूले भइसक्यो बाबा सिद्धियो, म प्रधानमन्त्रीसँग भइहालेँ, अब म सिनियर सिटिजन भएर बस्छु भने हुन्थ्यो। लोभ लोभ लोभले यिनीलाई खायो, लोभले उनको अब विवेक नै उनीहरूले गुमाए। हुनुपर्छ के भने माधव नेपाल तीनचोटि दुईचोटि महासचिव बनेको, प्रधानमन्त्री बनिसकेका, किङ मेकर पनि बनेको हुन्। देउवालाई प्रधानमन्त्री ल्याउनुमा चाहिँ नि माधव नेपाल प्रचण्ड नै हुन्, दुईवटा गरेका हुन्। त्यतिसम्म रोल खेलिसकेपछि अब त ठिक छ, अब मैले पोलिटिक्सबाट म सिनियर सिटिजन भएर बस्छु, सिनियर पोलिटिक्स भएर बस्छु, अब पार्टी अरूले हाँक्नुहोस् अथवा चाहिँ नि डिसब्यान्ड गर्ने हो त म भिन्न भिन्न पार्टीमा जानुहोस्, तर अब यो पार्टीमा चाहिँ नि सायद अब भविष्य हाम्रो छैन, हामी राष्ट्र पार्टी बन्न सक्यौँ भने त्यो हिसाबबाट त्यो थिङ्किङबाट अगाडि गएर चाहिँ नि गरे भए इज्जत रहन्थ्यो हेर्नुहोस्। तर यो ज्यादै लोभले गर्दाखेरि चाहिँ मन विचलित, मन विचलित हुँदा कि विवेक गुम्यो, अब यता जाउँ हुन्छ कि उता जाउँ कि, एक प्रकारले माधव नेपाल भिख माग्दै हिँड्नु भएको छ, भिखारी। बाबुराम भट्टराई रेफ्युजी भएर हिँडेका छन्, शरणार्थी। माधव नेपाल भिखारी भएर हिँडिरहेको छ। मेरो दाइ किन भिखारी बन्नु, किन शरणार्थी बन्नु? पोलिटिक्समा त कि आफू होमिनै पर्छ, अब होमिने हिम्मत छैन भनेदेखि त छोड्नु राम्रो हुन्छ कि।
जस्तो माधव नेपालको हकमा चाहिँ उहाँ सत्ता गठबन्धनमा बसेर अनि विपक्षी दलमा चाहिँ गएर सत्ता मिलाउन सकिन्छ कि भन्ने चासनी अथवा भनौँ त्यो चाहनामा चाहिँ उहाँमा के प्रधानमन्त्री बन्न सकिन्छ कि त्यसो गर्दा भन्ने अपेक्षा हो भने पनि संवैधानिक दायराहरू हेर्दा र त्यही दलभित्र पनि शेरबहादुर देउवा लगायतलाई हेर्दाखेरि त त्यहीँभित्र लुछाचुँडी हुने देखिन्छ। त्यस्तो परिस्थितिमा उहाँ किन यो गठबन्धनसँग असन्तुष्टि बेचैन भएर खालि उतातिर मन जाने, यतातिर चाहिँ नि पनि छोड्न नसक्ने, यता पनि फ्याट्टै छोड्न पनि नसक्ने फेरि उहाँ?
उहाँले यसो नि, उहाँले अहिले त्यो अहिले गठबन्धन छोड्ने बित्तिकै त उहाँको दुईवटा मन्त्री पद रहेछ, त्यो त गयो। मन्त्री पद भने मन्त्रालय समात्दाखेरि के हुन्छ भने आफ्नो पार्टी सानै भए पनि मोटर पाइन्छ, जुन बेला मन लाग्यो पैसा मन्त्रालयमा छ, ड्राइभर पैसा गर्न सकिन्छ, त्यो पैसा त्यो ऊ त्यो ऊ धेरै ट्राभल अलाउन्स छ, पैसा छ, त्यो सबै उपयोग गर्न पाइन्छ, त्यो छोड्न चाहँदैनन्। अब हुन्छ भने अरू मन्त्री पनि मन्त्रालय पनि लिन चाहन्छन् कि त्यो मन्त्री यताबाट लिइरहनु पनि पर्यो, तर त्यसमा उनलाई पुगेको छैन, उनलाई सधैँ प्रधानमन्त्री हुनु छ। सोची लोभ लालच तर फाइदा पनि उठिरहेको छ। त्यसैले उनले चाहिँ नि यसमा यो भट्के, अहिले भन्नु माध्यममा भट्केका छन्, ज्यादै भट्के, त्यस्तो भट्किन हुँदैन थियो। तर उनले भनेका छन् यता ओलीले मलाई हेपाइ गर्छ, उता प्रचण्डले चाहिँ म आफ्नो आफ्नो दिन पर्ने मैले दिएकै छैन भनेर अब सबैतिर रुई रुई कराएर कुइँ कुइँ रोएर चाहिँ नि माने त्यसो त पोलिटिक्स चल्दैन भयो। कुइँ कुइँ रुनलाई कसै पनि मद्दत गर्दैन, हिम्मत साथ अगाडि लड्नेलाई गर्छ। हिम्मत साथ अगाडि लड्नुहोस्, बालेन शाह हेर्नुहोस्, हिम्मत साथ अगाडि, हर्क साम्पाङ हिम्मत साथ एक्लै लडे यिनीहरूले। हेर्नु त रवि लामिछाने भन्नु उसको पार्टी एक्लै लड्यो, यत्रो स्थायी पार्टी छ, एक्लो 21 सिट त्यो गर्न सक्नुपर्छ। अब खुम्चेको पार्टी राष्ट्र पार्टी बन्न सकेन, त्यस्तो पार्टीमा चाहिँ अब त्यही पनि म प्रधानमन्त्री बन्न सक्छु कि भनेर हिँड्नु त त्यो त अलि अलि बढ्तै आशा गरेको जस्तो भयो कि। अब माधव नेपालले चाहिँ त्यो सबै गर्न छोडेर सिनियर पोलिटिसियन भएर बसे हुन्छ।
त्यो एउटा सुझावको रूपमा पनि। अब आगामी दिनमा डाक्टर साहब के देख्नुहुन्छ त? यहाँ के भन्न थाल्यो भने राजेन्द्र लिङ्गदेन प्रचण्ड मध्यावधिमा धकेल्दैछन् भन्दैछन्। प्रचण्डको पनि एउटा अभिव्यक्ति के आयो भने जनताको निम्ति हामी फेरि एउटा नयाँ आन्दोलनको तयारीमा छौँ भन्ने उहाँको पनि अभिव्यक्ति आयो। कतिपयले बाहिर के भन्छन् भने हिजो केपी शर्मा ओलीले जसरी मध्यावधिमा धकेलेका थिए त्यसलाई पुष्टि गर्नको लागि उनले बाहिर बसेर भए पनि यो गठबन्धन असफल भइदियो भनेदेखि त त्यो खालको चालबाजीमा जान पनि सक्छन् भन्ने खालका तर्क पनि गर्छन्। राजनीति के हुँदैछ डाक्टर साहब यसरी हेर्दा?
अहिले मैले हेर्दाखेरि फेरि अहिले जति गोटी चालिएको छ नि त्यो ओलीकै गोटी हो।
रवि लामिछानेको किस्सा पनि कम्प्लिट ओलीकै गोटी हो। त्यसैले त तपाईँले याद गर्नुहोला, अहिले जुन सिरोहियामा थियो भने त हामीले जोड्नुपर्छ कि यो सिरोहिया त होइन, जे भयो नि, किन इन्टरनेसनल जगतले किन यति चासो राख्यो?
पक्राउ प्रकरण। हजुर,
International Federation of Journalist, Reporters Without Boundary, Amnesty International र नेपालका 31वटा सम्पादक सबै चाहिँ यो टिभी मिडियाहरू किन यति चासो राखे? किनभनेदेखि सबैलाई के पर्यो भनेदेखि यो अहिले यो कम्युनिस्टहरू जो को वर्चस्व सरकार, रवि लामिछाने निमित्त मात्रै हुन्, त्यो त एक त्यसले त कतै हामीलाई कम्युनिस्ट स्टेटतिर लग्न लाग्यो भनेर अनि अमेरिकाको पनि चासो आयो। गर्दाखेरि अब रवि लामिछाने त डेफिनेट कम्युनिस्ट सरकार बनाउनु खोजेन, कम्युनिस्ट स्टेट बनाउनु खोजेन भनेपछि रविको पछाडि जो छन् उतापट्टि प्रचण्ड गर्दाखेरि अहिले संसारले डराएको चाहिँ नि यहाँका पनि भाइ होइन बुद्धि भएका सम्पादक छन्, 31वटा त मामुली सम्पादक छैनन्, खारिएका सम्पादक छन्, उनले पनि लेखे। किन लेखे त भन्दाखेरि सबैलाई परेको चाहिँ यो रवि लामिछाने जो अहिलेको जो काण्ड हो यो सिम्पली रवि लामिछाने होइन, उसको पछाडि ठुलै पोलिटिकल षड्यन्त्र छ कि भन्ने शङ्का नेसनललाई इन्टरनेसनललाई परे हुनाले सबै इन्टरनेसनल जगत पनि अहिले किन चासो देखा? यदि एउटा जाबो सिरोहिया एउटा नागरिकता प्रश्न उठ्दाखेरि त्यो गर्दाखेरि International Federation of Journalist, Reporters Without Borders, Amnesty International, अमेरिकी सरकार बोल्नु पर्थ्यो? पर्दैन थियो नि। यिनीहरूले के देख्यो भने त्यो न्यु मात्रै थियो, यो हो। र यो के हो? अभियसली रवि लामिछाने कम्युनिस्ट स्टेट बनाउनु खोज्दैन, त्यो त उसलाई त्यो भन्नुपर्छ हामीले। डेफिनेटली राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कम्युनिस्ट स्टेट त यी दुइटा उसले के बुझ्यो, रवि लामिछाने पछाडि त सबै गोटी खेल्नु त ओली यिनले बुझिसके। अब चाहिँ देखि कतै चाहिँ यो हुन आँट्यो भनेर त्यो हो। अब तपाईँले सोध्नुहुन्छ नि कतै हाम्रो संसद भङ्ग गर्ने हो कि? हो, चान्स छ। तर म यिनीहरूलाई भन्छु यो अवस्थामा अर्थतन्त्र छ, तलब खुवाउनु सकिया छैन, अर्को इलेक्सनमा जान सकिएला? Is it possible? जान सकिन्छ? ओके। तर केही गरेर जानु नै छ यिनीहरूलाई भनेदेखि तब हिम्मत गरेर राष्ट्रप्रति प्रणालीप्रति जानेको लागि इलेक्सन गर। यो संसदीय व्यवस्थापट्टि जान त के कामै छैन, त्यो पैसा मरुभूमि हाले जस्तो हुन्छ। यसै पनि पैसाको अभाव छ, कमसेकम यो पैसा दुरुपयोग जुन हुनेवाला छ त्यसलाई कम सदुपयोग गर्ने तर जाने हो भनेदेखि राष्ट्रपति प्रणालीमै जाउँ नेक्स्ट इलेक्सन जति खति होला तर त्यसपछि त आशा छ के होला भने। यहाँ त यो संसदीय व्यवस्था पैसा खनाउने हो भने त यसै पनि हामी टाट पल्ट्याछौँ, त्यो पैसा त्यहाँ खनाउनु हो भने त्यो त बालुमा पानी हालेर सर हुन्छ। हामी यता पनि हामी गुमाउँछौँ, उता पनि हामी गुमाउँछौँ, झन् झन् हामी भ्रष्ट भएर हामी नेपाल खत्तम भएर जान्छ। त्यसैले अहिले कुनै हालतमा मध्यावधिमा जानु हुँदैन, किनभने नेपाल टाट पल्टिन्छ। र कुनै अहिले पनि हेर्नु होला, कुनै पनि एजेन्सीले हामीलाई एड दिन्छु भनेको छैन। अहिलेको बजेट हेर्नुहोस् त, बजेटमा एड भनेको छ, यो भनेको छ, कसले दिन्छ अहिले हामीलाई एड? कोही पनि दिँदैन नि यहाँ। अलिकति कसले राम्रो समुदाय चौलन अलिकति ओर्नु बजेटको के देख्छु भने झन्डै 1/3 हो कि 2/3 चाहिँ नि विदेशमा आउने पैसा छ, कसले दिन्छ हामीलाई पैसा? सी सो पैसा छैन, त्यो पैसा छैन नेपाल सरकारले सरकार चलाउनलाई। अब इलेक्सनमा जाने पैसा कसले देला? त्यसै नि हुँदै हुँदैन। कुनै यो सोचेको छ भनेदेखि नेपाल डुबाउने हो। अब के भयो अहिले प्रचण्ड जाउँ, अब रवि लामिछानेले क्लियरेन्स पाइहाले, अब कङ्ग्रेसले पनि, अब कङ्ग्रेस पनि पक्षमा गइहाल्यो, अब प्रतिपक्ष कङ्ग्रेस रहँदै रहेन, कङ्ग्रेसले दिनुसम्म धोका दियो, दिनुसम्म। अब कङ्ग्रेसलाई कसैले विश्वास नगर्नु। म त यो भन्छु आजदेखि, कङ्ग्रेस यही पार्टी रहेको छ भने यही खालको पार्टी रहिरहँदै विश्वास नगर्नु। आउँदो इलेक्सनमा यसलाई हराउनै पर्छ। यही पार्टी यही पदाधिकारी यसरी बस्यो भनेदेखि यो हुनैपर्छ, नभएदेखि साह्रै ठुलो धोका दियो, हामीलाई धोका दियो। हामीले के भन्यौँ, कङ्ग्रेसले ठिक गरेछ, उसले डेमोक्रेसीलाई लडेको छ, राष्ट्रिय गौरवको लागि लडेको छ, पीडितको लागि लडे। हामी भने एकै रात एकै दिनमा बिहान विरोध थियो, बेलुकासम्म त मिल्यो, चटमगनी पटसादी गर्दाखेरि। अनि हामी त फायरिङ स्क्वाडमा हामीहरू पो पऱ्यौँ त। अनि के हामीलाई त कस्तो बेकुफ बनायो भनेदेखि कङ्ग्रेसीहरूले त बाप रे बाप, यो त कङ्ग्रेसको के चाल हो यो। एनिवे जो उनले पनि अब रवि लामिछाने मुद्दा सिद्धिहाल्यो, सहकारीको बिलाइहाल्यो भनेदेखि प्रचण्ड सरकार आरामसे सरकार चलाऊ। अब त्यो अपोजिसन छैन, त्यो बिचरा प्रेम सुवाल, लिङदेन या चाहिँ चित्रबहादुर केसीले त केही पनि गर्न सक्दैन भनेदेखि अब त प्रचण्डले यो संसद भङ्ग गर्नै पर्दैन, उसले अब जे मन लाग्छ गरे हुन्छ, अगाडि बढे हुन्छ। उही उनको चाहिँ नि अब प्रतिद्वन्द्वी भनेको गठबन्धनमा भए पनि ओली नै हो।
प्रचण्डले ओलीसँग बरु खतरा महसुस गरे हुन्छ। अब प्रतिपक्ष छ भने तिमीले आरामसँग चलाऊ, तर त्यहाँ ढुकेर बसेको छ ओली, ढोकेर बसेको छ ओली, कुन बेला तिमीलाई ढ्वाक्क पारेर हाल्ने। किनभने रवि लामिछाने काखी च्याप्नु त्यसो होइन। मैले पहिले भनेको थिएँ, रवि लामिछाने काखी च्यापेको कङ्ग्रेसको विरोधमा थिएन, प्रचण्डको विरोधमा पहिले तपाईँलाई भनिराखेको थिएँ, आज त्यही भन्दैछु म।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि आइपुग्यो हामी। अहिले यो पछिल्लो समय काठमाडौँ महानगर र यो चाहिँ सडक विभाग एक किसिमको द्वन्द्व देखियो। केही दिन अगाडि सडक विभागमा बालेन शाहले धुलो पुर्याइदिए, तत्पश्चात फेरि सडक विभागले एक्सन चाहिँ नि बालेन विरुद्ध चाहिँ नि 2 दिनभित्र त्यो सडक कहाँ थियो त्यसको पुनर्स्थापना गर भन्यो। त्यो महानगरको बैठकमा वडाध्यक्षहरू चाहिँ बडो चर्काचर्की गरिरहेछन् मेयरसँग, फुटपाथको साइज कति हो के हो यस्तो खालका तर्कहरू गरिरहेछन्। के देख्नुभयो डाक्टर साहब यो हेर्दाखेरि?
मैले जे सुनि, मैले के देखेँ भने बालेन शाह साइन्टिफिक कुरा गरिरहेछ, प्राविधिक कुरा गरिरहेछ भने 1 लाख जनसङ्ख्या हिँड्ने बाटोमा कति चौडा हुनुपर्छ फुटपाथ तपाईँलाई थाहा छ भन्दाखेरि म थाहा छैन। अब थाहा छैन भने किन बोल्नु? उसले भन्छ 3 मिटर चाहिन्छ। अब थाहा छैन भने के त्यो ठाउँ साँच्चै भन्नु त्यो जुन त्यो एरिया छ नि, त्यो त न्यु रोड एरिया, त्यो त मान्छेले मूर्ख त हिँड्ने ठाउँ हो, त्यो त्यहाँ किनमेल गर्ने ठाउँ हो, त्यो त हिँड्ने ठाउँ हो।
न्यु रोड
अब दसैँ ताका पनि त त्यहाँसम्म मोटर त बन्दै गरेको हुन्छ नि, त्यसले त्यहाँ नि मान्छेलाई आराम त्यहाँदेखि हनुमान ढोकासम्म जुत्ता सर्कलसम्म मान्छे मोटर कोही राख, बरु त्यहाँ चाहिँ चाहिन्छ भनेदेखि सानसानो हुन्छ नि त्यो इलेक्ट्रिक चल्ने टेम्पोहरू, इलेक्ट्रिक हुन्छ नि सानसानो त्यो जस्तो चाहिँ तपाईँ देख्नुभयो होला बनारसमा पनि हुन्छ, यो ठुल्ठुलो तीर्थ स्थलमा त्यो ठुल्ठुलो हुँदैन, सानसानो एकजना दुईजना बस्ने नि त्यो फुटफुटे फुटफुटे हुन्छ, त्यो हुन्छ। या तिमीले केही देऊ, केही एउटा साधन देऊ त्यहाँ। तर डेफिनेटली चाहिँ नि कुनै कुनै ठाउँ क्षेत्र हुन्छ, हरेक मुलुकमा हरेक सिटीमा कहीँ कहीँ क्षेत्र हुन्छ जहाँ चाहिँ नि ट्राफिक मोटर चल्न दिँदैनन्, मेनली चाहिँ नि हिँड्ने नै बाटो बनाएको हुन्छ। त्यसको गौरव पनि त्यसैमा छ। चाहन पनि अब त्यो ठमेलो हो न, हामी झोचे ठमेल एरियामा त हामी सकेसम्म मोटर हिँड्न नदिने नि, त्यहाँ कतिमा चाप छ नि। त्यसैले अब मेयर भनेपछि मेयरले उसले कुरा बुझेको छ, उसले स्टडी गरेर आएको छ र इन्जिनियर मान्छे पनि हो। वडा अध्यक्ष भने पोलिटिकल हुन्, उनलाई अब भने सबै वडा अध्यक्ष छन् पोलिटिकल, मेयर भन्यो न्युट्रल भयो, तर मेयर चाहिँ नि भयो फेरि पढाइ लेखेका मान्छे, उसले यो इन्जिनियरिङ गरेको छ, he knows. त्यसैले यसमा चाहिँ नि मेरो विचारमा चाहिँ नि एकातिर वडा अध्यक्षले आफ्नो आफ्नो एरियाको चाहिँ नि समस्या बताएर चाहिँ नि त्यो समय हल गर्नु राम्रो हुन्छ, तर मेयरले समस्या बुझिकन हल गर्नु खोज्यामा चाहिँ खुट्टा अडाउनु चाहिँ हुँदैन। अन the other hand समस्या पहिले ल्याएर मेयरजी यो ठाउँमा हामीले यति मान्छे हिँड्छन्, यति फुटपाथ हामीले पुगेन, यति गरिदिउँ या यति बढी भयो कम गरौँ भनेर उनले चाहिँ नि फ्याक्ट एन्ड फिगर लिएर गर्नु एउटा कुरा हुन्छ। तर मेयरले स्टडी गरिकन सबै गरेर यिनलाई चाहिँ नि म्याप पनि देखाइकन प्रोग्राम पनि त्यो प्लान पनि देखाइकन अगाडि बढाएछ भने फेरि त्यसपछि गएर चाहिँ हलो गाड्नु चाहिँ ठिक छैन, मैले त्यो देख्दैछु यहाँ। त्यसैले मेरो विचारमा वडा अध्यक्षले आफ्नो स्टडी गरौँ, आफ्नो प्लान तयार गरौँ, मेयर कहाँ जाउँ, डिस्कस गरौँ, त्यो एउटा कुरा। त उसले गरेको कुरामा हरेकचोटि त्यो खुट्टा तान्नु काम छैन, किनभने यी पोलिटिक्स हुन्, ऊ न्युट्रल हो। अब त इलेक्सन बिस्तारै इलेक्सन आउँछ, अब यो सबै चाहिँ नि एक प्रकारले इलेक्सनको तयारी पनि हो। मलाई लाग्दैन कि अहिले वडा अध्यक्षहरूले जुन किसिमको चाहिँ अडान लिएका छन्, विरोधको अडान लिएका छन्, मलाई लाग्दैन त्यो ठाउँको सुन्दरताको लागि, त्यो ठाउँको चाहिँ नि जनताको सुविधाको लागि होइन। उनको कसको चाहिँ व्यवसाय होला, कसको चाहिँ ट्रक ल्याउनु पर्ने होला, कसको चाहिँ मोटरभित्र ल्याउनु पर्ने होला, अब होला नि व्यापार, आखिर व्यापार हो त्यो त। भनेदेखि आफ्नो आफ्नो व्यापारमा हानि हुन्छ भनेर गयो। तर बुझ्नुपर्छ चाहिँ नि मान्छे बढी आयो भनेदेखि बिस्तारै सपिङ गऱ्यो भने त अब व्यापार झन् बढ्छ नि त, त्यो पनि बुझ्नुपर्छ। त्यसले सर्ट टर्म थिङ्किङ गर्नु हुँदैन। तर हरेक सहरमा, मै कति सहरमा गएको संसारभरिमा, कति ठाउँमा नो ट्राफिक एलाउड, तपाईँ आरामसँग गएर बिस्तारै जानु, घुमघाम गर्नु, माने सो नै त्यही हो, त्यो बिक्री पनि धेरै माल हुन्छ। त्यसले त्यो अर्कोतिर अब मन्त्रालयले चाहिँ धम्की दियो। मेरो भनाइ के भने संविधानले अधिकार के दिएको छ? हामी भन्छौँ विकेन्द्रीकरण, प्रदेश भने के विकेन्द्रीकरण थियो। अब मेयर भनेपछि काठमाडौँको जनताले तिमीले हाम्रो सहरलाई ठिक पार भनेर दिएको हो। सहरी मन्त्रालय भनेपछि मुलुकभरिको हेर्ने हो। सो उसले कुनै किसिमको एक प्रकारको चाहिँ नि ओभरअल फाइनेन्स दिने, ओभर हेरविचार गर्ने कुरा हो। त त्यो काठमाडौँ सहरको जसले उसलाई चुनेको छ मेरो सहर ठिक गरिदियो भनेर जो जनता चुनेका छन्, सहरलाई ठिक गर्ने समस्या बुझेको त मेयरले नै हुन्छ, न कि मन्त्रीले।
आज मन्त्री महासेठ त्यहाँ हुनुहुन्छ भनेदेखि भोलि ऊ फाइनेन्स जान सक्छ, अर्को मन्त्री आउँछ। सो मन्त्रालयले काठमाडौँ सहरको चाहिँ नि कुरा चाहिँ नि काठमाडौँको मेयरभन्दा बढ्ता बुझ्दैनन्। तर यहाँ के भने यहाँ को ठुलो तँभन्दा के घमण्ड, को म तँभन्दा कम छु भन्ने कुरा पर्यो। तर संविधान के दिएको छ, नियमले के भन्छ त्यो चाहिँ नि अगर ठिक रहन्छ भनेदेखि सुल्झाउँ। तर अहिले मैले हेर्दाखेरि कमन सेन्स हेर्दाखेरि काठमाडौँको जनताले बालेन शाहलाई चुनेको छ काठमाडौँ ठिक गर भनेर। यो अवैध संरचना भत्काइदेऊ, हाम्रो काठमाडौँ स्वच्छ पारिदेऊ, टुकुचाको खोला खोल्नु भने खोल, हाम्रो स्वच्छ पारिदेऊ, हामी काठमाडौँवासीले सफा हावा पनि सास फेर्न पाऊँ, आरामसे हिँड्न पनि पाऊँ, धक्कम धक्की, मोटरले धक्का, मोटरसाइकलले धक्का, यो दिएर हामी चाहिँ कति हामीले अपाङ्ग भएको छ यहाँ, कतिले चाहिँ फ्र्याक्चर भएको छ, के मोटरसाइकल ढ्याइँ ढ्याइदिन्छन्, त्यो त गर्नु भएन नि। त्यसैले कहीँ न कहीँ चाहिँ नि उनले त्यो हिसाबले उसलाई भोट दिएका छन्। अब मन्त्रालय बस्छु सिंहदरबारमा उसले के मतलब छैन, अब त उसले खुट्टा चाहिँ फेरि हाल्न पऱ्यो। उसले यो कुरा के भने कमिसन, पैसाको कुरा के भने मेयरले त्यति काम गरेको छ भने यति कमिसन आउनुपर्ने हो, मतलब उनको विचारमा मेयरले खाछ, हामी किन त्यो भाग बनाउन हामी नपाउने। तर मैले हेर्दाखेरि मेयर बालेन शाहले अहिलेसम्म कतै सुनिएको छैन कि उसले भ्रष्टाचार गरे भन्ने कुरा, कतै सुनिएको छैन। यहाँ त तुरुन्तै सुनिन्छ नि, एउटा उसको मैले सुनेको छैन, एउटा मैले रेणु दाहालको पनि सुनेको छैन, हर्क साम्बाङको पनि सुनेको छैन, त्यो हमालको पनि सुनेको छैन, यिनीहरूको सुनेको छैन है। हामीले अधर्म भन्नु हुँदैन, यिनको कुनै पनि भ्रष्टाचार गरेर हामी सुनेको चाहिँ छैन, त्यो पक्का कुरा। त्यसले मन्त्रालयले पनि बुझ्नुपर्छ आफ्नो अधिकार कहाँसम्म हो, र त्यो स्थानीयले गर्न खोजेछ भने गर्न दिनु पनि पर्छ। उसले गरेछ भनेदेखि किन गर्न नदिने? तर वडा अध्यक्ष गरेको कुरा चाहिँ नि कि तिमीहरू प्लान पहिले लाउनुपर्छ, तर तिम्रो फ्याक्ट एन्ड फिगर साइन्टिफिकली यति यति मान्छे हिँड्छन्, यतिवटा मोटर आउँछ, यति यो हुन्छ, फुटपाथ यति चाहिन्छ, सडक यति हुनुपर्छ, त्यो भन्नु पऱ्यो, त्यो त गर्नु पऱ्यो नि त।
अब त्यहाँ यो विषयको निरूपण त्यहाँ जुन न्यु रोडमा जसरी बालेन शाहले 3 मिटरसम्म ओह्रो सार दिए, भर्खरै हामीले त्यो वडाध्यक्षसँगको नोकझोकका कुराहरू पनि हेऱ्यौँ, बालेन शाहका तर्कहरू आफ्नै छन्, वडाध्यक्ष प्रतिवादमा उत्रिरहेका छन्। उता सडक विभागले चाहिँ नि त्यो पुरानो पूर्ववत अवस्थामा पुर्याइनु भने त्यो मेरो अधिकार क्षेत्रमा लाग्ने सडकमा तिमीले हस्तक्षेप गर्यौ भने भन्ने खालको तर्क छ। यो पाटोको निरूपण कसरी हुन्छ डाक्टर साहब?
त्यही त त्यही मैले भने सरकारले यो हेर्नु पऱ्यो, संविधानले के भन्छ, कति अधिकार काठमाडौँको मेयर या कुनै पनि सहरको मेयरलाई कति अधिकार छ त्यो हेर्नु पऱ्यो, र मेयरको र त्यो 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 सम्बन्धित मन्त्रालयको के को कति कुन चाहिँ पावर कतापट्टि के छ त्यो त प्रश्न हुनु पऱ्यो, त्यो प्रश्नै हुनु पऱ्यो।
अब
किनभने मैले हेर्दाखेरि चाहिँ नि मैले कसैलाई मेरो सहर बचाइदेऊ बनाइदेऊ भनेर दिन्छु भनेदेखि मन्त्रालय त अर्कै कुरा, मुलुक हाँका बनाइदिएको छ, मन्त्रालयमा त सिंहदरबारमा बस्छ, मुलुक हाँका बनाइदिएको छ, उसलाई पैसा दिनुपर्छ पैसा देऊ, त गर्ने मान्छे अर्कै छ नि त। त्यो हिसाबले हेर्दाखेरि मैले हेर्दाखेरि काठमाडौँ सहरको लागि मेयर नै हो, तर हो पैसा मेयरले मात्र उठाउन सक्दैन, सरकारबाट आउनुपर्छ पैसा, बजेटमा आउनुपर्छ पैसा। त्यसले त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि मन्त्रालयले सहयोग गर्नु ठिक छ, तर यसै चाहिँ डाइरेक्ट हस्तक्षेप गर्नु चाहिँ नि मलाई मेरो विचारमा चाहिँ त्यो कम्प्लिट गलत छ। किनभने आज मन्त्री त्यहाँ छ हो, यो महासेठको अगेन्स्टमा नभनौँ, मान्छे के भन्न चाहन्छ बालेन शाह अगेन्स्ट महासेठ, त्यो होइन। कति मन्त्रीहरू आए, कतिचोटि मन्त्री फेरिए, दसौँ वर्षदेखि चाहिँ त्यो बनाएको थिएन, त्यसले त्यहाँदेखि धुला सुवा बाइचान्स महासेठ त्यहाँ अहिलेछन्, तर मन्त्रालयको विरोधमा नि हो। मन्त्रालय जसो अस्ति के भने गगन थापा र रवि लामिछानेको विरोधमा झगडा, यो होइन, कङ्ग्रेस पार्टीको मुद्दा थियो। अब त्यो कङ्ग्रेस पार्टी त मुद्दा कम्प्लिट छोडिदिइहाल्यो, हामी भन्ने कङ्ग्रेस पार्टीको मुद्दा थियो, अहिले हामीलाई बेकुफ बनायो कङ्ग्रेस पार्टीले। सो कङ्ग्रेस पार्टीले यसपालि देउवाजीले त कहाँ आत्मसम्मान त होइन, पेटीकोटै खोलिदियो भने मतलब यो चाहिँ लङ्गौटी नै खोलिदियो भने पेटीकोटमा महिलाले गाली गरेर लङ्गौटी हाम्रो चाहिँ नि खोल्यो।
आत्मसमर्पण गरौँ डाक्टर साहब काङ्ग्रेसले।
किनभनेदेखि के देख्यो भने आफ्नो निजी स्वार्थ केमा हाम्रो देउवाजी ललिपप खाए या केमा तर्से, दुईवटा कुरा छ। उनलाई प्रधानमन्त्री हुनु छ, अब प्रधानमन्त्री म थाहा तपाईँलाई थाहा छैन, Prachanda is not happy with Oli, comfortable छैनन्। अब प्रचण्डले चाहिँ ओलीसँग भेट्दा, देउवासँग भेट्दाखेरि हेर्नुहोस् देउवाजी, हामी ओलीसँग हामी कति टिक्न सक्दैनौँ, आखिर तपाईँ आउने हो। पहिलोचोटि हामी हुँदाखेरि म प्रधानमन्त्री भएँ, तपाईँ नै प्रधानमन्त्री हो, तब किन यो सबै गर्नुहुन्छ? अब यो बिस्तारै अगाडि बढौँ, केही महिनामा त म यताबाट छोडेर यतैपट्टि आउँछु। र त्यो शङ्का पाएर, त्यो सङ्केत पाएर कतै माधव नेपाल पनि गएको होइन त। यो धेरै कुरा छ नि यहाँ। र त्यसै प्रचण्डले पनि उसको बचाउ गरे।
तर उहाँ भैरवै कहाँ गएर के बोल्यो भने माधवजीको यसो भने मात्रै हो, तर उहाँले गठबन्धन छोड्नुहुन्न, त फितलो हिसाबले प्रचण्डले बोलेका छन् त्यहाँ। सो मलाई कता कता देउवा र प्रचण्डको फेरि साँठगाँठ बनेर यो ललिपप देउवाले चट्ट खाए, सबै कङ्ग्रेसको सबै मुद्दा तुवाइदिए, गगन थापा बिचरा गए, विश्वप्रकाश गए, लेखक गए, कङ्ग्रेस पार्टी नै हावा खुवाइदिए। तर उनलाई चाहिँ प्रचण्डले मेरो ललिपप खुवायो अथवा कङ्ग्रेस पार्टीलाई ओलीको तर्फबाट धम्की गएको म आर्जुको पनि खोल्छु, यो पनि खोल्छु, त्यो पनि खोल्छु भने आयो।
खुल्लम खुल्ला रवि लामिछानेले भनेकै थिए डाक्टर आर्जु राणाको फाइल खुल्छ भनेर। कतै अब आर्जुको पनि फाइल खुल्ने भनिसके पछाडि भइहाल्यो, अब नामको विवादमा रहेको काङ्ग्रेस नाम चाहिन्छ कि चाहिन्छ भन्दै थियो, अन्तिममा अब चाहिँ नि तातो पानीले नुहाउँछु भन्दा भइगयो चिसै पानीले भन्ने परिस्थिति आयो। कतै त्यो डर यतातिर त रहेन डाक्टर साहब कि डाक्टर आर्जु राणाको फाइल खुल्यो भने त भनेर
प्यान्ट र सुट लगाएर हिँड्छु भने कङ्ग्रेस चाहिँ नि लङ्गोटीमा पुगेर लङ्गोटी पनि खुस्काइदियो। कुरा त्यो कङ्ग्रेसले दिनुसम्म धोका दियो, यतिसम्म कङ्ग्रेस किन भनेदेखि अपोजिसनमा बसेर उसले खेलको रोल ठिक थियो, उसले चाहिँ नि पीडितको लागि बोलेको थियो, राष्ट्रको माने पदीय गरिमाको बचाउ गरेर हेर्छ हेर्नु कति स्ट्यान्ड। अब त म भने त्यो बेला मैले भने ठिक छ भने अब म के खाना गरेर त छोड्नु थियो भने यति दिन चाहिँ पार्लियामेन्ट बन्द किन बनाएको त? अब तिमी दोषी, अस्तिसम्म तिमी हिरो, अस्तिसम्म तिमी मेरो हिरो, आज तिमी त बिल्कुलै जिरो, किनभने तिमीहरूले के खान्छ गरियो भने अब त म त्यो पो प्रश्न गर्छु। सुजी त्यही हुन्छ कि त्यही कुरा यो कुरामा हेऱ्यो भने ठिक हुन्छ, यो कुरा बिल्कुल गलत हुन्छ। आज त्यतिकै यिनीहरूले चाहिँ सुट प्यान्ट लाएर टाई साई लाएर बाँडेर हिँड्ने सुरु गरेको थिएँ, सबै खुस्क्यो, लङ्गुटी पनि गयो, देउवाजीले त लङ्गुटी पनि फुस्काइदिनु यसमा त।
डर त्यो एउटा पाटो पनि होला डाक्टर साहब।
तर उही हो गुलियो। मेरो विचारमा डेफिनेटली माधव नेपालको त्यो अप्रोच, माधव अब अर्को कोणमा हेरौँ न, माधव नेपालको देउवा कहाँ जानु, प्रचण्डले फितलोसँग चाहिँ नि वक्तव्य दिनु चाहिँ नि होइन, माधवजी के हो भने त्यो भने उहाँले गयो, उहाँको त्यो दुई उहाँले सबै त्यो मिलेर बस्नुहुन्छ र चाहिँ नि यो पनि उहाँले भनिसक्नु, बिहान 9 बजी फोन गरेर भन्नुभयो कि म कहाँ गठबन्धन छोड्छु भनिसक्नु मलाई होइन हिसाबले त्यो अनुहार हेर्नुपर्छ प्रचण्डको, माने नपत्तै नपाई बोले जस्तो गरेर गरेका छन्। र ओली बालाई मात्रै यहाँ चाहिँ त्रास भएको छ, अहिले ओलीलाई मात्रै त्रास भइरहेको छ। त्यसैले मेरो विचारमा डेफिनेटली यसपालि धम्की भन्दा पनि बढ्ता ललिपप नै देउवाले खाएको, उसलाई त 6 चोटि या 7 चोटि प्रधानमन्त्री हुनु छ, ज्योतिषलाई त ठिक भयो, उसलाई त ठिक पार्नु छ, उसलाई चाहिँ ज्योतिषले दिएको भविष्य भने त उसलाई त साबित गर्नु छ, हुनु छ। र प्रचण्डले त्यसमा राम्रो चाहिँ खेलेको छ नि, हेर्नुहोस् अघिल्लो पालि म प्रधानमन्त्री, यसपालि तपाईँ प्रधानमन्त्री, त्यो पक्कै पक्कै भनिएको छ। ल
आगामी दिनमा त्यो घटनाक्रम पनि देखिएला डाक्टर साहब। हामी अन्तिममा छौँ। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले दोस्रो पटक पनि भिसा दिएन। अब अहिले सडकतिर मान्छेहरू नारा जुलुस गरिरहेछन्, कहिले के गरिरहेछन्। सांसद ज्ञानेन्द्र साईधरी सडकमा उत्रिरहेको परिस्थिति छ। यस्ता खालका गतिविधिले देशको एउटा छवि र भिसा नदिनुको परिस्थितिलाई केलाउँछ अथवा यो चाहिँ अराजक भिडले दबाब दिएको भएर अमेरिकाले सुन्छ सुन्छ भने त सुन्दै सुनेन।
यो के भयो, यही सबै काम गरे हुनाले पनि अमेरिका नदिए पनि गरेन हुने काम थियो। यिनीहरूले अहिले रवि सन्दीप लामिछानेले क्रिकेट एसोसिएसनले उनीहरूले डिप्लोमेटिक च्यानलबाट मात्रै डिप्लोमेटिक सबै हिसाबबाट अमेरिकन एम्बेसी गरेर फ्रेन्डसिपको हिसाबबाट हेर 1951देखि 53 तिमी हाम्रो ऊ हो, यसमा हामी नेपालको यत्रो गौरव भएको छ, हामी त्यहाँ गएर कमसेकम हाम्रो खेलाडी छ जसले जिताउनु केही न केही सक्छ, इज्जत हाम्रो बढ्छ, तिमीले प्लिज हामीलाई चाहिँ यसलाई भिसा दिइदियो भनेर त्यो हिसाबबाट अलिकति झुकेर कि घर त उसको, म ढोका फोडेर जान सक्दिनँ, घर उसको हो, उसले आउन दिन्न भने दियो, उसको घरमा पार्टी छ, म भित्र पस्छु भने हुन्छ भने हुँदैन नि। त्यहाँदेखि नम्रै गयो हुन्थ्यो। तर यहाँ त उयो टिपिकल नेपालीको बानी, सडकमा उत्रेर चाहिँ अब अमेरिका सरकार चाहिँ कति नै चाहिँ अब हमासको युद्ध जस्तो गर्न थालेपछि त्यो अमेरिकाले सहन्छ भनेर भन्नु त, त्यो अमेरिकनले केही सहला? अमेरिका हो बाबा, यो अरू चाहन्छु नि मुलुक होइन, कोही सहन्छ? उसले सेकेन्ड टाइम के गर्यो, बोलाइदियो, इन्टरभ्यू गर्यो, चाहिन्न भने सिद्धो। त्यो सबै गरेर बिग्रेको यो। कहिले कहिले यस्ता मित्र भएपछि दुश्मन चाहिँदैन। सन्दीप लामिछाने के हो भने यस्ता सडकमा उत्रिँदै मित्रहरू चाहिँ नि अब उसले दुश्मनै चाहिएन, यिनीहरूले त कामै गरे, भिजा पाएन। त्यसले कहिले कहिले मत्थर भएर, नम्र भएर, आफ्नो सभ्य भएर अगाडि बढ्नुमा डिप्लोमेटिक च्यानल जानु भिन्नै हुन्थ्यो। यसपालि मुडे बल लगाएर गएर चाहिँ हुँदैन। यो त इन्डियन एम्बेसी बाहिरबाट गएर सधैँ मुडे बल लगाएर बानी यिनीहरूको, कहिले अर्को एम्बेसी गएर गर्ने, यतिसम्म भयो कि चाहिँ नि इराकमा नेपाली हत्या भयो एक जमानामा, याद छ मलाई, इराकमा हो कि हत्या भयो।
इराकमा
त्यो हुँदाखेरि यहाँ बिचराको मस्जिदहरू यहाँ त्यहाँ चाहिँ नि यति तोडफोड भयो, ए बाबा नेपाली हो, नेपालीहरू त्यहाँ मरे, यहाँ अर्को नेपालीहरू यहाँ मारे भए, माने कस्तो बुद्धि हो त्यो।
कर्फ्यू नै लगाउनु पर्यो डाक्टर साहब।
उता यो हिम्मत थियो भने त्यो तोडफोड गर्नेहरू इराक गएर बन्दुक लिएर गए हुन्थ्यो नि त। तर उता नेपाली मारिएछन्, त्यसको सहानुभूति गरेर यहाँ बरु मैनबत्ती बाले हुन्थ्यो, तर फेरि हाम्रो यहाँ क्षति गर्ने कस्तो बुद्धि हो यो? त्यो मैले त्यही भनेको थिएँ, हिम्मत छ भने जाऊ तिमीहरू इराकमा जाऊ, बन्दुक लिएर लड्न जाऊ, हाम्रो नेपालीको हत्या भयो भनेर। तर कसको विरोध गरे यहाँ? नेपालभित्र नेपालीको विरोध गरे, नचाहिने कुरा गरे नि। त्यसले हाम्रो बानी त्यो छ, हाम्रो त्यो खालको बानी भएको हुनाले अमेरिकन एम्बेसीमा त्यही गर्न गए, त्यो यिनलाई बिख भयो। र सन्दीप लामिछाने त्यो उसले पनि भन्न सके नगर्नुहोस्, यस्तो नगर्नुहोस्, हामी सभ्य हिसाबले चल्नु, नगर्नुहोस्, अमेरिकन एम्बेसी यस्तो गर्नु हुँदैन भन्नुपर्छ। अब गरे गए, अब त कुनै चान्सै छैन।
जस्तो यो पाटोमा चाहिँ योभन्दा अगाडि धेरै ठुल्ठुला व्यक्तिहरूलाई कतिपयलाई भिसा नदिएको परिस्थिति रहेछ। समाचारहरूमा आएअनुसार तत्कालीन राजा त्रिभुवनलाई पनि अमेरिकाले भिसा दिएको थिएन, किनभने उनको दुईवटा रानी थिए, दुईवटा बिहा गर्नेलाई हामी नदिने भन्ने उनीहरूको कानुन थियो, त्यही हिसाबले भन्ने पनि कुराहरू छ। सन्दीप लामिछाने प्रकरणमा चाहिँ अमेरिकाले हामीले खास यो कारणले भिसा दिएनौँ भन्ने कुराहरू ल्याएको छैन। तर सम्बन्धित देशमा खेल हुने, त्यो देश आयोजक हुने अनि अर्को देशको खेलाडीलाई भिसै नदिने भने त्यो देश आयोजक किन बस्ने भन्ने एउटा प्रश्न छ। दोस्रो, हाम्रो खेलाडीलाई भिसा दिँदैनस् भने हामी खेल्दैनौँ भन्ने लुर यहाँका चाहिँ नि देशकाले किन राख्न सक्दैनन् त डाक्टर?
कुरा यो दुईवटा कुरा। अहिले हामी के बुझ्नुपर्छ भनेदेखि अमेरिकन एम्बेसीले यतिवटा आइसिसी क्रिकेट खेल्न गएका छन्, अब त्यहाँ त 100 करोड गएका छन् नि, कतिलाई भिसा रोकिएको छ त्यो हेर्नु। मेरो बिहा कसैलाई रोकेको छैन, किन सन्दीप लामिछाने मात्रै भन्दाखेरि अमेरिकामा अहिले मी टूको मुभमेन्ट ज्यादै चर्को छ। कत्रा कता प्रड्युसरहरू, डाइरेक्टरहरू, कत्रा कता चाहिँ पोलिटिसियनहरू, कत्रा कता व्यापारीहरूलाई सबैको आज त्यहाँ पुगेको थिए, भोलि मी टूले गर्दाखेरि छर्लम्म झरेर इज्जत सबै खत्तम भएको छ, कोर्ट केस चलिरहेको छ। सो अमेरिकामा रेप केस भने गजब हुन्छ। सो मैले हेर्दाखेरि अमेरिकन गभर्मेन्टलाई हाम्रो यहाँको न्यायपालिकाले गरेको जे फैसला हो त्यसमा उनीहरूलाई परेको चाहिँ नि यो जस्टिस भएन, यो नेपालमा जस्टिस सिस्टममा हामीलाई विश्वास भएन, यिनमा दबाब परेर गरे भन्ने कुरा उनलाई प्रष्टै भएको यहाँ बुझिन्छ। मतलब त्यो उनलाई तपाईँ र मलाई चाहिँ त मिल्यो, हामीले त्यहाँ अप्पर कोर्टले चाहिँ उसलाई सफाइ दियो, महिला पनि त्यहाँ बसेको हुन्थ्यो, दियो, हामी त खुसी भयौँ। तर बाहिर विदेशीले जहाँ मिटुको मुभमेन्टको ज्यादै चर्को चाहिँ नि कुरा छ, त्यहाँ त मिटुको मुभमेन्टले सरकार सरकार ढलेको छ, कता कता पोलिटिसियन ढलेका छन्। त्यस्तो अवस्थामा कसैले पनि अहिले यिनले चाहिँ भिसा दिए र इमिडिएटली बाहिर, इमिडिएटली सानो कुरा हो, नेपालको एउटा खेलाडी उसले रेप गरेको चाहिँ नि उहाँको मान्छेले रेप गरेकै हो भनेर गर्छन् र चाहिँ त्यहाँ यति पेपरबाजी हुन्छ कि चाहिँ बाइडेन सरकारले किन दियो, इलेक्सन आउँदैछ भने यतिसम्म चाहिँ सानो कुरा हेर्दाखेरि झिल्कोले बाइडेन सरकारले चाहिँ यहाँ को नेक्स्ट इलेक्सनमा धक्का पर्न सक्छ यहाँ। त्यसैले यसपालि अमेरिकन गभर्मेन्ट मेरो विचारमा चान्स चाहेन। मी टू मुभमेन्ट यति चर्को भएको बेलामा हामी नेपालीले चाहिँ नि चित्त बुझ्यो हाम्रो न्यायपालिकाको यसमा चाहिँ नि, तर उनलाई चाहिँ मेरो विचारमा यही इस्यु चाहिँ उसले चाहिँ नि बोल्दै उनले भने हामीले सरकारले कारण दिनु पर्यो, मेरो घर हो म दिनु भने खालि युएन मात्रै हो, त्यहाँ चार्टरमै के छ भने सबै मुलुकहरूले चाहिँ बसेर सही गर्छ, युएनकोमा चाहिँ कसरी नाइ भन्नु पर्यो। सो त्यसै युएनको हेड क्वार्टर्स न्युयोर्कमा राख्यो। कसो छ भने अब भनौँ रसियासँग एकदम क्रुसेभसँग एकदम झगडा थियो, क्रुसेभले आउनु पायो एयरपोर्टबाट न्युयोर्क र उसको त्यही न्युयोर्क त्यो युएनको चाहिँ बिल्डिङको वरिपरिको होटलमा बस्न पायो, तर न्युयोर्क घुम्न पाएन, पाउँदैन। त्यो चाहिँ नि एक्स्ट्रा टेरिटोरियल राइट्स भन्छ, त्यो चाहिँ नि उसले दिनै पर्ने बाध्यता, तर अरूमा त उसले दिन बाध्यता छैन। उसले आफूले चाहे दिन्छ, नचाहे दिँदैन। कोही माथि ठुलो मुद्दा छ, कुनै भ्रष्टाचारको मुद्दा छ, रेपको मुद्दा छ, कुनै पनि मुद्दा छ, आतङ्कवादको मुद्दा छ भनेदेखि उसले चाहिँ अब जस्तो भनौँ अहिले अब रसियनहरू कता चाहिँ उसले चाहिँ प्रतिबन्ध लगाइदिएको छ। अब त्यो त अब उनले भन्न सक्दैन हामीले किन लगाएको, तर उसको घर हो, उसको घर हो, त्यहाँ खेल। अब त्यस के हाम्रो नेपालीहरू भन्नु पर्थ्यो, हिम्मत छ भने हाम्रो यहाँको क्यानले के भन्नु पर्थ्यो, आइसिसिआईलाई चाहिँ नि होइन तिम्रो खेल चाहिँ अर्को मुलुकमा सार, त्यो छ भने गर, त्यो गर्न नसक्ने हो भने अमेरिकाले चाहिँ आफ्नो घर हो, उसले भने म दिन्न भने सिधै कुरा। अब हामीले के गरेँ, तर त्यो सडकको प्रदर्शन नगरेपछि मेबी यति पनि सफ्ट कर्नर हुन्थ्यो हेर्नु, तर सडक प्रदर्शनले बिग्रियो पनि।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.